मुकुटलाई धारण गरेर हातमा वंशीलाई लिएर पीताम्बर वस्त्र धारण गरेर भगवान श्री कृष्ण मन्द मन्द मुस्कुराउँदै मुस्कुराउँदै चारैतिर हेर्दै हेर्दै रुक्मिणीले जहाँ पूजा गर्नुहुँदै थियो त्यहाँनिर आउनुहुन्छ। आउँदाखेरि सेनाहरूले देख्छन्, सेनाहरूले भन्छन्, अरे हेर हेर, त्यो पीताम्बर वस्त्र धारण गरेको त्यो कति राम्रै छ। अर्को सेनाले भन्छ, पीताम्बर किन हेर्छौ, उसले शिरमा लगाएको मुकुटलाई हेर, त्यो मुकुट कति राम्रो छ। अर्को सेनाले भन्नुभयो, शिरको मुकुटलाई किन हेर्छौ, त्यो मुकुटको माथि जुन मयुरको प्वाख छ त्यो प्वाखलाई हेर कति राम्रो छ। अर्को सेनाले भन्नुहुन्छ, मयुरको प्वाख किन हेर्छौ, उसको मुस्कान हेर, कति मन्द मन्द मुस्कान उसले छरिराखेको छ, त्यो मुस्कानलाई हेर। अर्कोले भन्छन्, मुस्कानलाई के हेर्छौ, त्यो वंशीलाई उसले लगेर आफ्नो ओठमा कसरी स्पर्श गराएको छ त्यो हेर भनेर सेनाहरूले एक आपसमा यसरी वार्ता गर्नुभयो। भगवानले पनि आएर हेर्नुहुन्छ, सबै रुक्मिणी जस्तै देखिनु भएको छ। सखीहरू पनि सबै सजिएर धजिएर आउनुभएको थियो, रुक्मिणी जस्तै देखिनु भएको थियो। जस्तो रुक्मिणीले फर्केर भगवान श्रीकृष्णलाई हेर्नुहुन्छ, फर्केर हेर्दाखेरि रुक्मिणी पनि भगवान श्रीकृष्णलाई देखेर मन्द मन्द मुस्कुराउनु भयो। मुस्कुराइसकेपछि भगवान श्रीकृष्णले सोच्नुभयो, यिनै रुक्मिणी हुन् भनेर हातमा च्याप्प समाउनु भयो। समाएर लिएर भगवान श्रीकृष्ण त्यहाँनिरबाट भाग्नुभयो। सेनाहरूले भने भाग्यो भाग्यो भाग्यो। एक सेना अर्कोलाई भन्छन्, के भाग्यो भन्दाखेरि अरे हाम्रो जो रुक्मिणी थिइन्, रुक्मिणीलाई लिएर त्यो पीताम्बर धारण गर्नेवालालाई लिएर भाग्यो। भीष्मकले थाहा पाउनुभयो, भीष्मकले सोच्नुभयो अब जे हुनु थियो त्यो त भइहाल्यो, हुने हार दैवनटार जे हुनु थियो त्यो भयो, अब जन्तीसहित बोलाएर विवाह गरिदिन्छु भनेर भीष्मकले भगवान श्रीकृष्णलाई सन्देश पठाउनुभयो। भन्नुभयो, तिमीले जन्तीसहित रुक्मिणीलाई पनि लिएर आउनु, तिम्रो पनि धुमधामसँग विवाह गरिदिन्छु। त्यहाँबाट भगवान श्रीकृष्णले पञ्चे बाजा बजाउँदै बजाउँदै रुक्मिणीलाई जन्तीसहित लिएर आउनुहुन्छ। त्यहाँनिर लिएर आइसकेपछि फेरि सबैले मिलेर भगवानको त्यो विवाहको दृश्यलाई हेर्नुहुन्छ र भीष्मकले पनि आफ्नो छोरी र ज्वाइँको विवाह धुमधामसँग गरिदिनुहुन्छ। उताबाट पञ्चबाजा बजाउँदै बजाउँदै भगवान श्रीकृष्ण जन्तीसहित रुक्मिणीलाई लिएर आउनुहुँदैछ। प्रेमले भन्नुहोस् रुक्मिणी हरण भगवान की। जब भगवान श्रीकृष्ण जन्ती लिएर भीष्मक राजाको यहाँनिर जानुभयो, भगवान श्रीकृष्णलाई पनि रुक्मिणीले हेर्नुहुन्छ, रुक्मिणीले पनि भगवान श्रीकृष्णलाई हेर्नुभयो। हेरिसकेपछि ठिक्क लगनको बेला भयो। लगनको बेला भइसकेपछि रुक्मिणीले भगवान श्रीकृष्णलाई वरमाला लगाइदिनुहुन्छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। र भगवान श्रीकृष्णले पनि रुक्मिणीलाई वरमाला लगाइदिनु भयो। भगवान श्रीकृष्ण र रुक्मिणीको विवाह पनि धुमधामसँग भयो। हेर्नुहोस्, हामीहरूले अरूको विवाहमा नाचेको होला र आज आउनुहोस् भगवान श्रीकृष्ण र रुक्मिणीको विवाह पनि हामी धुमधामसँग नृत्य गरेर भगवान श्रीकृष्ण र रुक्मिणीको विवाहलाई भव्य र सभ्य तरिकाले पालन गरौँ। प्रेमले भन्नुहोस् रुक्मिणी हरण भगवान की
जय। कृष्णजीको विवाह भयो, नाचौँ गाउँ सबै मिलेर हो, नाचौँ गाउँ सबै मिलेर। बलरामजी आए, नन्द बाबा आए, हाम्रो कृष्ण बेहुला